दर्शकवृन्द नमस्कार। समय अनुकूलताले गर्दाखेरि अत्यन्तै छोटो समय लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ, तपाई हामीलाई थाहा भइसकेको छ, घडीले एकदमै अन्तिम पोइन्ट हानिसकेको छ। अब मात्र केही घण्टा मात्रै बाँकी छ हाम्रो चुनाव, जो कि चितवन क्षेत्र नम्बर 2, 12 र तनहुँ गरी 3 स्थानमा अहिले मतदान सुरु हुने समय केही घण्टा बाँकी छ। जसमा म सम्पूर्ण जति पनि हामीले राष्ट्रिय_स्वतन्त्र_पार्टी यानि रबि लामिछाने सरलाई साथ समर्थन दिँदै आएका छौँ। हिजोको दिनहरूमा यति हामी चिच्चै चिच्चै भनिरहेका छौँ हैन, र जो कोही हुनुहुन्छ चितवनवासी, तनहुँवासी, बारावासी जति हुनुहुन्छ, तपाईँहरूले प्लिज जुन तपाईँहरूको महत्त्वपूर्ण भोट छ नि, त्यो भोट खेर नजाओस् भन्नको लागि राष्ट्रिय_स्वतन्त्र_पार्टी घन्टीलाई भोट हालेर तपाईँको आफ्नो मतलाई कदर गर्ने एउटा वातावरण बनाइदिन म विनम्र अनुरोध गर्दछु। मैले सुनेको छु यदि घन्टीमा भोट हाले तिमीहरूलाई हामी जे पनि गर्न सक्छौँ भनेर कुनै नेता, कुनै पार्टीका कार्यकर्ता नेताहरूले दादागिरी देखाइरहेको छ, गुन्डागर्दी शैलीमा चाहिँ यो खालको अभिव्यक्तिहरू दिइरहेका अनेक कुराहरू सुनिरहेका छौँ होइन। तपाईँहरू योसँग नडराउनुहोस्, त्यो कुरामा नडराउनुहोस्। तपाईँले आफ्नो भविष्य सुनिश्चित गर्नु छ भने अब मात्र घन्टीलाई तपाईँले भोट दिनुहोला प्लिज। मेरो अनुरोध एक मुष्टमा तपाईँहरू सबैलाई है त, जति पनि अहिले चुनावमा भोट दिँदै हुनुहुन्छ, मतदान गर्दै हुनुहुन्छ, मतदान जसले गर्दै हुनुहुन्छ नि, प्लिज एकचोटि भए पनि अब एकचोटि तपाईँहरूले मतदान गरेर एकदमै है साथ दिनुहोला, यही अनुरोध गर्दछु। र अर्को कुरा के छ भने नेपालमा जब जब राम्रो व्यक्तिहरूलाई खुट्टा तान्ने प्रचलनै बढाएको छन् यी भ्रष्ट नेताहरूले। हरेक चुनावमा हरेक मतदान पेटिकाहरू लुट्ने, फुटाउने, चोर्ने, लुकाउने कार्यहरू पनि भइरहेको छ। यो आज मात्रै होइन, पहिल्यैदेखि यो चलिआएको छ। तर यो नहोस् यसपालि, यो खालको यस्ता खालका धाँधली कुनै पनि राज्य सत्ताबाट, कुनै पनि व्यक्तिबाट, कहीँबाट पनि, कुनै सङ्गठनबाट त्यो नहोस्। निष्पक्ष रूपमा एकदमै संयमता अपनाएर एकदमै जुन आजको चुनावी माहौल छ नि, यो माहौललाई यति राम्रो गरी समाप्त गर्नुहोस् होइन। त्यो खालको वातावरण सिर्जना पनि नगर्नुहोस् जहाँ झै झगडा, जहाँ होइन त्यो खालको कोलाहल त्यो छ नि, त्यो सबलाई चाहिँ अन्तै राखेर एउटा मानवीयताको धरातलमा रहेर सबैले कुनै पनि पार्टीलाई, कसैको पार्टीलाई, कसैको समर्थकलाई गाली गलौज, नराम्रो शब्दहरू गरेर एक आपसमा झै झगडा गरेर होइन यो चुनावलाई नै ठेस पर्ने कामहरू नगरिदिनु होला, म यो पनि अनुरोध गर्दछु। र हामीले देश विदेशबाट जति पनि साथ समर्थन गरिरहेका छौँ होइन, हाम्रो कामना अनि हाम्रो आशीर्वाद, हाम्रो जुन इच्छाहरू पुरा होस् र हामी एकदमै भगवान्सँग प्रार्थना गरिरहेका छौँ, केवल राष्ट्रिय_स्वतन्त्र_पार्टीलाई यो पालि विजय गराउनुपर्छ। भगवान्ले पनि हेर्नेछन्, किनभने भगवान जिउँदो छन्। यदि भगवान जिउँदो छन् भने यो पालि राष्ट्रिय_स्वतन्त्र_पार्टीले विजय हुनैपर्छ। किनभने यो राष्ट्रिय_स्वतन्त्र_पार्टी विजय हुनु भनेको रबि लामिछाने सर मात्रै विजय हुनु होइन, यो नेपाल राष्ट्र नै विजय हुनु हो। त्यसैले गर्दाखेरि प्लिज है, हामी सबै एकदम संयमता अपनाएर यो एकदमै छोटो घडीमा, यो एकदमै अब घडीले सुई त्यो ठाउँमा हिर्काउन आँटिसकेको छ, यसलाई एकदम हामी सदुपयोग गरौँ। यसलाई यस्तो वातावरण बनाउँ कि जहाँ यस्तो वातावरण बनोस् कि जो कि कसैलाई थाहा नहोस्, वाह यस्तो पनि हुँदो रहेछ चुनाव, वाह यस्तो पनि हुँदो रहेछ मतदान क्षेत्र, यस्तो खालको वातावरण बनाइदिनु होला। सबैलाई मेरो अनुरोध छ है। अनि जति पनि त्यहाँनिर दलालीहरू हुनुहुन्छ, जति पनि घुसखोरी, जति पनि भ्रष्टहरू हुनुहुन्छ, त्यहाँनिर खटाउन सकिन्छ, जुन मतपेटिकाहरू लुकाउन सकिन्छ, त्यहाँ धाँधली हुनसक्छ, यो अत्यन्तै यसमा चाहिँ संवेदनशील बनिदिनु होला है त। हरेक पार्टीका नेता, कार्यकर्ता, त्यहाँका सेक्युरिटीहरू हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ, एकदम निष्पक्ष रूपमा त्यहाँ कसैले पनि आफ्नो एउटा सानो पनि यत्रो पनि स्वार्थ नराखिकन निष्पक्ष रूपमा तपाईँहरूले त्यसलाई चाहिँ हेरिदिनु होला होइन, धाँधली नहोस्। किनभने यहाँनिर त रबि लामिछानेलाई फसाउनुको लागि अनेकौँ बहाना गरे, अनेकौँ चाहिँ तपाईँको चाहिँ मान्छेहरू परिचालन गरे होइन, केही कामै नपाएर, अब रविलाई विरोध गर्ने ठाउँै नपाएर चाहिँ नि बलात्कारीसम्म पनि भनेको सुनिरहेको थिएँ केही झन्डुहरूले होइन, अब बलात्कारी भनेर भनिरहेका छन् होइन।
त्यही मात्रै नभएर खाएका कुराहरू शुद्ध निकालेर यसरी खायो घिउ, यसरी खायो होइन, यति खायो त्यति खायो यसरी हो, यस्ता झुन्डहरू शुद्ध लागेको छ रबि लामिछानेलाई नामेट गर्नको लागि। तर रबि लामिछाने मात्रै अब हुनुहुन्न, देशमा जेहेन्दार जेहेन्दार युवा नेताहरू आउनुभएको छ। स्वर्णिम वाग्ले, त्यस्तै गरेर हाम्रो एसपी रमेश खरेल होइन, त्यस्तै गरेर त हामी लाखौँ युवाहरू छौँ यार, हामी लाखौँ युवाहरू, आमा बुबाहरू हुनुहुन्छ बिचरा। त्यहाँ आमा बुबाहरू रुनु भएको देख्दाखेरि म कति पटक, सयौँ पटक म पनि रोएको छु। आमाहरू बुबाहरूभित्र रबि लामिछानेमाथि यति ठुलो विश्वास, यति धेरै माया, यति धेरै सद्भाव प्रेम आखिर किन? त्यो एउटा सत्कर्म हो। त्यो सत पाउनु भनेको सत्कर्म हो। यदि रबि लामिछाने ती भ्रष्टाचारीसँगै मिसिन्थ्यो भने रविलाई कसले आज रवि रवि भन्थ्यो होला, कसले भन्थ्यो होला घन्टी घन्टी, कसले भन्थ्यो होला राष्ट्रिय_स्वतन्त्र_पार्टी राष्ट्रिय_स्वतन्त्र_पार्टी। त्यसैले गर्दाखेरि यो सब कर्मको फल हो। रबि लामिछानेले निष्पक्ष र निस्वार्थ रूपमा एउटा देश र जनताको हितको लागि काम गरिराख्नु भएको छ र त्यस्तै अब्बल अब्बल व्यक्तिहरू पनि जोइन हुनुभएको छ, जोडिनु भएको छ। राष्ट्रिय_स्वतन्त्र_पार्टीका साँच्चै नै हरेक युवा नेताहरूलाई हेरौँ त अरू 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 पार्टीका युवा नेताहरूभन्दा कयौँ गुणा चाहिँ एकदमै जेहेन्दार युवाहरू हुनुहुन्छ। उहाँहरूलाई एकदम म सम्मान गर्छु। सबै मिलेर एक मुष्टामा सबैले होइन अगाडि बढौँ, मिलेर अगाडि बढौँ है, कसैले कसैको खुट्टा नतानी र राष्ट्रिय_स्वतन्त्र_पार्टीलाई पार्टीमा मात्रै सीमित नबनाएर देशको एउटा सिङ्गो पार्टीको नाम राख्न सफल बनाउनुपर्छ र हरेक युवाहरूले, हरेक आमा बुबाहरूले, हरेक बाल बच्चाहरूले त्यो गर्व गर्न सकोस्, वाह राष्ट्रिय_स्वतन्त्र_पार्टी पार्टी भनेको आजदेखि जन्मेदेखि आज मात्रै मैले यस्तो देखेँ भनेर ती बुढापाका हाम्रा वृद्ध आमा बुबाहरूले पनि भन्ने एउटा वातावरण बनोस्, म यही कामना गर्दछु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै छोटो समयको लागि म आएको छु होइन। हाम्रो यो जुन अभियान छ, यो एउटा लडाइँ छ, यो एउटा बारुद गोली र गट्ठाको लडाइँ नभएर यो एउटा विचारको लडाइँ जुन तरिकाले चाहिँ अगाडि बढिरहेको छ, यो विचारको लडाइँ नितान्त लडिरहनेछ, नितान्त लडिरहनेछौँ। जबसम्म देश र जनताले सुशासन अनुभूति गर्दैन तबसम्म हामी सधैँ अगाडि बढिराख्नेछौँ, हामी साथ समर्थन गरिराख्नेछौँ राम्रो व्यक्तिलाई। यति भन्दै दर्शक श्रोताबिनहरू, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ प्लिज सबैले होइन एक एक पटक भए पनि, छोटो छोटो भए पनि हामीले म्यासेज गरौँ सबैलाई होइन, आफ्नो आफन्तलाई होइन म्यासेज गरौँ। तपाईँहरूले पनि समर्थनको लागि केही भिडियोहरू पोस्टहरू गरेर चाहिँ एकदमै के हौसला बढाइदिउँ, रबि लामिछाने सरलाई, राष्ट्रिय_स्वतन्त्र_पार्टीलाई साथ दिउँ, समर्थन गरौँ। किनभने यहाँ यति भनिरहँदाखेरि धेरै मान्छेहरूले भन्नुहुन्छ तेरो रवि को हो? मेरो रवि कोही होइन भनेर म भन्न सक्दिनँ। मेरो रवि भनेको अभिभावक हो, देशको अभिभावक हो। रबि लामिछाने ले तँलाई कति पैसा दियो भन्ने मान्छेहरू पनि हुन्छ। मलाई पैसा दिएको छैन, उहाँको हरेक कार्य, उहाँको हरेक चाहिँ इमान्दारिताले मेरो मन जितेको हो, बस त्यति नै हो। यति भन्दै म तपाईँहरूबाट तपाईँहरूको स्थानमा साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल। फेरि पनि भेट्नेछौँ, नितान्त निरन्तर अगाडि बढिरहनेछ है त।